हेलो, गुड मर्निङ साथीहरू, welcome to my channel. आज चाहिँ मामा माइजू घाँस काट्न जानुपर्छ, बाबु सुतिसक्यो। म चाहिँ तरकारी बनाउन लागेको, दाल पाक्यो, करेला भुट्न लागेको। करेलाको रेसिपी देखाउँछु र तपाईँहरूलाई। सिल्टिमुर चाहिँ यो नयाँ हो, मतलब अस्ति भर्खर टिपेर ल्याइदिनु भएको थियो कि ताङतिङबाट भाउजूले, अनि त्यही हालेको कस्तो बसाहा। अघि करेला बनाइराख्दाखेरि चाहिँ फोन आए नि फोन राख्दै भिडियो रेकर्ड गर्दै गरेको। अनि अहिले चाहिँ करेला बनाइसकेपछि चाहिँ भइराखोस् भनेर, किनकि मैले टमाटर चटनीको रेसिपी पहिला नै भनेको छु नि त हजुरहरूलाई होइन, सर्ट भिडियोमा हालेको छु नि त, त्यही भएर चाहिँ मैले यो हालेन, थोरै मात्रै रेकर्ड गरेको छु। उहाँले चाहिँ ड्युटी जाने बेलामा फोन गर्नुहुन्छ, दिनभरि ड्युटीमा हुन्छ, बिहान एकछिन हो बोल्ने, बेलुका चाहिँ हामी सुतिसकेपछि बल्ल आउनुहुन्छ के अरे, बिहान एकछिन त फेरि बोल्नु पऱ्यो नि त बिचरा। अनि फेरि कहिले बत्ती आइदिन्न, कहिले नेटै आइदिन्न, अनि बोल्न नि पाउँदैन कि। उहाँ त फोन गर्नुहुन्छ नम्बरमा, त्यही नै भिडियो कलको जमाना हो नि त अरे। खाना चाहिँ सबै रेडी भयो। अब मामा माइजू घाँस काटेर आउनुपर्छ, अब चटनी पिस्न मात्रै बाँकी हो। करेला नि छ, तर म करेला खानु त प्रेसर लो भएर करेला खानु हुनाले अनि चटनी पिसेको, हुन त थोरै त खाइहाल्छु, खान मन लागिहाल्छ फेरि। अहिलेबाट अमिलो खायो भने घुँडा दुखेर कस्तो हुन्छ है, बुढेसकालमा कस्तो हुने, हुन त बुढेसकालसम्म बाँच्ने हो होइन है, चिन्ता त लाग्छ नि त। पहिला त जाडोको बेलामा मात्रै दुख्थ्यो, गर्मीमा दुख्ने थिएन। अहिले त बाहिर यस्तो गर्मी छ, घुँडा दुखेर। पहिला त जाडोमा चिसो भएर दुख्थ्यो, अनि तेल लगाएर सेकायो भने चाहिँ सन्चो हुन्थ्यो कि, अहिले त गर्मीमा दुख्छ। त्यो मान्छेको चाहिँ फेरि जे खाना हुन्न भन्छ त्यही खाना मन लाग्छ है। ताङतिङमा चाहिँ मान्छे बितेको रहेछ, हाम्रै खलकको मामा भएर जानुहुन्छ कि जानुहुन्छ थाहा छैन। आज कति गते? आज 10 गते, आज 10 गते, 10 गते को आउँछ भनेको मैले कति बेला आउनुहुन्छ होला? एउटामा चिच्याउँदैछ। थोरै टमाटर चटनी पनि पिसेको। अघि बुढाले फोन गर्नुभएको थियो, अनि त्यता बोल्दै गर्दाखेरि भिडियो खिच्न पाएन के, भिडियो रेकर्ड गर्न पाएन। नुन खुर्सानी चाहिँ सबै पिसिसक्यो मैले, नुन खुर्सानी सिल्टुन मात्रै हालेँ, अहिले चाहिँ टिमुर हालेन। अनि लसुन, मैले चाहिँ यसरी काटेर पिस्छु कि, यसरी काट्यो भने चाँडै पिसिन्छ नि त। त्यसरी छ्यार्र हुन्छ भनेर काट्छु कि र झन् गयो। गाइज, गर्मी बहुत छ, बहुत गर्मी छ। हामी चाहिँ यहाँ पछ्यौरीले छेकेर बसेको, बहुत ज्यादा गर्मी छ के। भित्रै घाम आएर एउटा यहाँ गर्मीले। त्यो चप्पल नचला है सानो, चप्पल नचला है। मम्मीको पिटाइ खान मन लागेछ, पिटाइ खान मन लागेछ। हाँ, खोइ खोइ तँलाई, अरे तँलाई पाइ गर्छु नि मम्मीले फेरि। तँलाई खुट्टा चलाउँछ अझै, खुट्टा चलाउँछ? हाँ, पिटम। जति गाली गरे नि यस्तै हो, टेर्दै टेर्दैन। लौ लौ लौ, खोइ खुट्टा चलाउँछ? हाँ, खोइ हल्ला गर्छ, हल्ला गर्छ, हल्ला गर्छ। तँलाई खुट्टा चलाउँछ, खुट्टा चलाउँछ अझै, खुट्टा चलाउँछ,
खाने हो,
खुट्टा चलाउँछ।
खाने हो, खाने हो।
बाजे त देख्नै हुन्न। कति चाँडो फुटाएर त भित्रको खाँदै रहेछ यो त।
चिया।
अनि मैले थोरै थोरै चबाउँदै फुलाएको।
चिलो लड त त्यो लाभ खोजेर त्यो ल्यायो।
हामी चाहिँ जीवन जल लिएर आएको, अरे हेल्थ पोस्टमा गएर आएको, तर आज विष्णुजीले आउनु भएन।
हेर हेर सबै यहाँ आइज।
आया, प्रेसर नापेर वेट नापेर जीवन जल मागेर आयो। बाबुको नि वेट नाप्यो।
आइपुग्यो हामी पनि प्रेसर नापेर है सानो।
प्रेसर नापेर मामा चाहिँ चौतारामा बस्नुभएको छ हावा खाएर। गाइज, मामा चाहिँ कोदो रोप्न जानुपर्छ आज नि। म चाहिँ खाजा बनाउन लागेको, खाजा पनि के बनाउने होला। चिया चाहिँ पाक्यो, जति गरम भयो भने चिया चाहिँ खानुपर्छ कि, चिया खान छोड्दा। चिया पाक्यो, खाजा सुखो रोटी बनाउँछु। बिहानको अचार छ, सुखो रोटी बनाउनु। गर्मी चाहिँ बहुत ज्यादा छ। मेरो फेसमा हेरेर थाहा पाउनुपर्छ होला गर्मी कतिको छ भनेर। बेसी गर्मी छ कि। सुखो रोटी। हजुर, कति चाँडो खानेर लिन गएछौ त। हामीले खाजा चाहिँ खाइसक्यो।
खिच्न भुलेछु मैले।
भिडियो चाहिँ ढिलो गरेको।
आफै हेर्नु भाइ ल मात्र।
यी कोको कोसी सबै रोटी खानेहरू। यी सानो हामगर आमा घर, आमा घर। ऊ ऊ।
आमालाई।
कत्रो।
आमालाई नहाने मान्छे।
मैले नि खाएँ है।
म खान नसक्ने को छ यहाँ आलु यहाँ ल।
उतै
चला बेर गजो चरण आलि गाई घुमाएको कला चर्छ सुकेर। चिया पनि खान्छ।
बादल लागेर केही देखेको छैन, हुन त केही देख्दैन यहाँबाट, त्यही नै।
तल बत्ती बालेको सानो, तल बत्ती बालेको।
मेरो बाबु चाहिँ अनि बुढी चाहिँ मेरो बाबु। आज चाहिँ हिजो राति राम्रोसँग नसुतेर होला नि, के को राम्रोसँग नसुत्ने, एक बजीबाट निन्द्रै लागेन, दिनभरि निन्द्रा लाग्ला जस्तो मात्रै भइराख्यो। अहिले नै निन्द्रा लागेछ, अब छिटो छिटो खाना खाएर सुतिहाल्छु। त्यही भएर भिडियोलाई लाइक सेयर गर्नुहोला, हजुरको के प्रतिक्रिया छ भने कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
मलाई निद्रा मजाले लाउन देऊ।
Good night, bye bye गर सानो।